नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको 885औं भिडियोमा। आजको भिडियोमा विक्रम र नौलो ग्रह रमेश विकलद्वारा लेखिएको किशोरउपन्यास भाग 2 रहेको छ। आशा छ तपाईलाई आजको भाग पनि मन पर्नेछ। दोस्रो भाग। 1। धरतीबाट आफ्नो कौतुकपूर्ण जिज्ञासाले धकेलिएर एउटा अज्ञात ग्रहको बिरानो धरतीमा पुगेका पृथ्वीका दुई साहसी केटा विक्रम र विवेक कतिबेर मोहनिन्द्रामा परे उनीहरूलाई पत्तो भएन। आखिर अब आफ्नो स्थिति र जहाज अडेको निश्चय भएपछि उनीहरू जहाजको ढोका खोलेर ओर्लिए। उनीहरू त्यहाँको धरतीमा उभिएर आफ्ना चारैतिरको मनोरम दृश्य हेर्न थाले। उनीहरूका आँखाले भ्याएसम्म गुलाफी रंगको उज्यालो फैलिएको थियो र आँखाले भेटेसम्म नै कुनै रुखपात आदि पृथ्वीको प्रकृतिमा भए जस्ता बोट बिरुवा, लहरा झार केही देखिँदैन थियो। सूर्य पनि पृथ्वीबाट देखिने जस्तो देखिँदैन थियो र त्यहाँ फैलिएको त्यो गुलाफी उज्यालो कताबाट आएको हो भन्ने कुरा पत्ता लाउन सकिन्न थियो। विवेक, हामी आफ्नो लक्ष्यमा त आइपुग्यौं, तर अब हामीले के गर्ने हो, कहाँ जाने हो, केही टुङ्गो छैन, विक्रमले भन्यो। उसको स्वर केही खुसी र केही हताशपनाले भरिएको थियो। विवेक पनि यति बेला उसकै बगलमा आएर उभिएको थियो। उसका आँखा पनि एउटा अज्ञात आशंका र आफ्नो धरती, आफ्नो घर, आमा बाबु, भाइ बहिनी, साथीभाइ, दमतरीहरू, आफ्ना सम्पूर्ण परिचित वस्तु व्यक्तिसँगको यसरी अनायास वियोगको नजानिदो व्यथाको वेदना लहरिएको देखिन्थ्यो। उसले पनि विक्रमसँगै आफ्ना चारैतिर फैलिएको त्यस अज्ञात धरती, अपरिचित ग्रहको दृश्यमा हेर्यो। सर्वत्र गुलाफी प्रकाशको आवरणभित्र त्यही जे जति कुरा थिए सबै नै गुलाफी आभामा भिजिए झैँ देखिन्थ्यो। जहाँसम्म त्यहाँको धरती फैलिएको देखिन्थ्यो, आँखाले भेटेसम्म रातो माटो, रातै ढुङ्गा फस्रिएको थियो र बीचबीचमा राता राता डाँडा र थुम्का पनि देखिन्थे। कतै कतै रुखका कुञ्ज जस्ता पनि देखिन्थे। तर यी रुखपातका रङ भने पृथ्वीका रुखपातभन्दा बिल्कुलै फरक थिए। त्यहाँ त माटो रुख पनि हाम्रो पृथ्वीको भन्दा बेग्लै रहेछ। विक्रमले रमाइलो मान्दै भन्यो, सबै कुरा अचम्मको, विवेकले भन्यो। तर अब के गर्ने? विक्रमले सोध्यो। अब पहिले जहाज लुकाउने र आफू पनि सुरक्षित भएर बस्ने ठाउँ खोज्नुपर्छ, विवेकले भन्यो। अनि उनीहरू आफूले ल्याएको दूरबीन लिएर ठाउँको खोजीमा हिँडे। यस ठाउँमा पृथ्वीमा जस्तो पूर्व पश्चिमको पत्तो लाग्न सक्दैन थियो। त्यसैले पहिले उनीहरूले अगाडि दाहिने हाततिरको दिशामा खोजी गर्ने निदो गरे। उनीहरू अगाडि बढ्न थाले। जति अगाडि बढ्दै गए उति रातो जमिन भेटे। ठाउँ ठाउँमा भुमरी आकारका खाडलहरू परेका थिए। ती खाडलका छेउमा गएर च्याउँदा तल कति गहिरो छ र के कस्तो छ भन्ने कुराको पत्तो फाँट लाग्दैन थियो। ठाउँ ठाउँमा अनौठा किसिमका झारपातहरू पनि देखिन्थे, तर ती पनि पृथ्वीका झारपातभन्दा बेग्लै खालका थिए। विक्रम, के कसो भन्ने कुरा नबुझी यहाँका कुनै कुरामा हात लाउन हुन्न, विवेकले सल्लाह दियो। अनि दुवै त्यहाँबाट झारपात रुख बिरुवाबाट बस्दै बस्दै अगाडि बढ्न थाले। करिब 1 माइल हिँडिसकेपछि आफ्नो दाहिनेतिर एउटा झाडी जस्तो ठाउँ देखियो। त्यस ठाउँमा केही रुख बिरुवाले झ्याम्म परेको थियो। यी रुखहरूका औसत उचाइ 7 देखि 9 फिटसम्म थिए र यिनका विचित्र किसिमका पातहरू लागेका थिए। यी पातहरू सबै छुरीका आकारका र रगत जस्तै रातो रंगका थिए। यिनमा एउटा कुरा अर्को अनौठो के थियो भने यिनमा एक किसिमका फल लागेका थिए। यी फल देख्दा केरा जस्तै लाग्थे, तर यिनको रङ बिल्कुलै रातो थियो। यहाँ त केरा पनि पाइँदो रहेछ, भोक पनि लागेको छ, दुई चारवटा टिपौँ कि क्या हो? विक्रमले उत्ताउलो भएर बाटोतिर लम्कियो, तर विवेकले उसलाई रोक्दै भन्यो, पख विक्रम, यो ठाउँ हाम्रो लागि बिल्कुलै नौलो र अनौठो छ। यहाँ के गर्दा के पर्ने हो भन्न सकिन्न। जाँचबुझ नगरी कुनै कुरा छुन हुन्न। बरु हेर, त्यो झाडी पछिल्तिर के त्यो ओडार जस्तो, हिँड बरु त्यहाँ गएर हेरौँ। विक्रमले पनि बडो उत्सुक भएर हेऱ्यो। नभन्दै त्यहाँ एउटा गुफा जस्तो ठाउँ देखियो। साँच्चै गुफा रहेछ। हाम्रो जहाज लुकाउन ठाउँ हुन्छ कि? उनीहरू बढी होसियारीसँग पाइला बढाउँदै त्यस गुफा भएतिर गए। केही पाइला मात्र चालेका थिए। अकस्मात एउटा विचित्र खालको स्वर सुनेर उनीहरू एकदम जहाँको तहीँ रोकिए। यो स्वर कतै पर कुनै पहिरो लडे झैँ सुनिन्थ्यो। यसले दुवैको मुटु रोकिए झैँ लाग्यो। अनि एक्कासी विवेकले विक्रमको हात समातेर आँखै नहेरी गुफातिर घिच्यायो। गुफा धेरै टाढा थिएन। उनीहरू सोच विचार नगरी त्यसभित्र पसे।
त्यो गुफा एउटा प्राकृतिक रूपबाट बनेको थियो र भित्र चोसेमोसे चट्टानहरूले यसलाई दुर्गम बनाएको थियो। करिब 20-25 गज लामो र त्यति नै चौडा एउटा छन्द नमिलेको कोठा जस्तो थियो। बाहिरको उज्यालो पर्याप्त नभए पनि धमिलो रूपमा यहाँ फैलिएकोले गुफाका चारैतिरका भित्ता र शिरमाथि सिलिङमा झुन्डिएका असंख्य मुगाका ट्यागहरू जस्ता ट्यागहरू असंख्य लाल गुलाफ झुन्डिए झैं देख्न सकिन्थ्यो। यी बाहेक यसमा अरू अनेक विचित्र वस्तुहरू भएको अन्दाज हुन्थ्यो। विक्रम र विवेक दुवैलाई यो गुफा राम्ररी जाँच्ने इच्छा थियो। उनीहरूसँग चोर बत्ती पनि थियो, तर उनीहरूलाई चोर बत्ती बालेर त्यहाँ जाँच गर्ने आँट आएन, किनभने यति बेला बाहिर झाडीमा एउटा अनौठो खालको आवाज निस्कन थालेको थियो। उनीहरू त्यही गुफाको एक कुनामा दुम्केर बसे र बाहिर झाडीतिर हेर्न थाले। अकस्मात झाडीमा केही चलफिर गरे झैं उनीहरूलाई भान भयो। डर र आशंकाले ती दुई केटाको मुटुको रगत एकदम रोकिए झैं लाग्यो। उनीहरू एउटाले अर्कालाई बेसरी च्यापेर सास पनि नफेरी खुम्चिएर बसे र हरेक सम्भावित खतरालाई पर्खन थाले। हेर्दा हेर्दै झाडीमा केही छाया चलबलाएका झैं लागे अनि एक्कासी दुईटा विचित्र खालका जीव झाडीको नदेखिने ठाउँबाट निस्किएर बाहिर मैदानमा आए। हुन त यी प्राणीहरू निश्चय नै मानिस झैं देखिन्थे, तर पृथ्वीका मानिसभन्दा धेरै बेग्लै थिए। यी 3 देखि 4 फिटसम्म अग्ला थिए। यिनका अनुहार सुन्दर तर झन्डै झन्डै केटाकेटीको जस्तो कलिलो र सुकुमार देखिन्थ्यो। यिनका आँखामा एक किसिमको विचित्र हरियो प्रकाश निस्के झैं लाग्दथ्यो। यिनले विचित्र खालको चम्किलो धातुका पोसाक लगाएका थिए। ती दुई प्राणीहरू मैदानमा आएर एकछिन अनौठा चालले यताउति नाचे, उफ्रने गर्न थाले। त्यसपछि उनीहरूले एउटा रुखमुनि गएर केही फल टिपे अनि त्यही एउटा ढुङ्गाको चप्लेटी परेको ठाउँमा बसेर त्यो फल खान थाले। डर र आशंकाले प्राण सुके झैं गुफामा दुम्केर बसेका विक्रम र विवेकको मनमा एउटा कुराको ढुक्क भयो, त्यो फल खान हुने नै रहेछ। फल खाइसकेपछि ती दुई अनौठा प्राणीहरू आपसमा गुथिएर कुनै विचित्र क्रीडा गर्न थाले। उनीहरू आपसमा हाँसेका रमाएका झैं लाग्थे। साथै उनीहरूका गलाबाट एक किसिमको तारको बाजा बजाएको र सुरेलीको झैं स्वर पनि निस्कन्थ्यो। सायद उनीहरू आपसमा मिठा मिठा कुरा गर्दै थिए। यसै बेला अकस्मात त्यहाँ अर्का दुईटा प्राणी कताबाट आइपुगे। यी प्राणी पनि उनीहरूकै जातका मानिस थिए भन्ने कुरामा त शङ्का थिएन, तर यी दुई अघिल्ला भन्दा जिउडाल, लबाई र स्वभावमा फरक थिए। यी देख्दै अलि कठोर र डरलाग्दा थिए। यिनका हातमा विचित्र किसिमका हतियार थिए जो कुनै गन जस्ता लाग्थे। यिनीहरूका आँखाबाट खैरो र आगो रंगको प्रकाश निस्केको थियो। यी देख्दा भयंकर लाग्दथे। यी दुई प्राणीहरूलाई देख्न साथ अघिल्ला दुई प्राणीका घाँटीबाट बडो विचित्र आवाज निस्कियो। यिनका अनुहारको रङ एकदम निलो भएको थियो। आँखाको पुतली नराम्रोसँग कामेको देखियो। यी अकस्मात झाडीभित्र पसेर बेतोडसँग भाग्न थाले, तर यी धेरै टाढा भाग्न सकेनन्। पछिल्ला दुई प्राणीमध्ये एउटाले आफ्नो खोकिलाबाट एउटा टर्च लाइट जस्तो वस्तु झिकेर ती भगुवातिर सोझ्यायो। त्यस वस्तुबाट एउटा मसिनो प्रकाश निस्कियो र देख्दा देख्दै ती दुई भगुवाहरू बडो छाती चिर्ने खालबाट कराए र देख्दा देख्दै ती दुवै भुइँमा पछारिए। अब यी पछिल्ला दुई व्यक्ति झाडीभित्र पसे र ती भुइँमा अचेत भएर लडेका प्राणीलाई काँधमा हालेर कतै लोप भए। ओहो विवेक, यो त डरलाग्दो ठाउँ रहेछ। यहाँ मानिस पनि डरलाग्दा रहेछन्। ती बिचरा दुईटा जोडीको के गति भयो अघि? प्राण भयले दुम्किएर बसेको विक्रमले साउती गर्दै भन्यो। तर विवेक केही बोलेन। उसको मन त्यो नरमाइलो घटना देखेर ज्यादै दुखी भएको थियो। ती पक्रिएका दुई साथी साथी होलान् अघि? विक्रमले भन्यो। त्यस्तै होला, विवेकले उदास स्वरमा भन्यो। अब उनीहरूलाई कहाँ लगेर के गर्ने होलान्? विक्रमले भन्यो। नमार्ने हुन्। यहाँका मानिसले हामीलाई भेट्यो भने के गर्लान् साँच्चै? आपद ल्याउने हुन् कि? तर हामी उनीहरूलाई नोक्सान हुने कुरा किन गर्छौं र? विवेकले भन्यो। अर्काको बिराम नगरेपछि के को डर? त ती दुईजनाले के बिराम गरेका होलान् त? उनीहरूबाट कसैको केही नोक्सान होला जस्तो लाग्दैन मलाई त। कसले के भन्न सक्छ नबुझी? विवेकले भन्यो। केही बिराम नै गरे कि जे होस्, त्यस कुराको किन त्यति चासो? बरु आफ्नो काम गरौँ। अब यो गुफाको जाँच गरौँ न। हामी यसैमा डेरा गर्न सक्छौँ कि? सकिने रहेछ भने जहाजलाई यही ल्याएर लुकाउँ अनि अर्को कार्यक्रम बनाउला। विक्रमले डराई डराई आफ्नो चोर बत्ती बाल्यो। त्यसैको उज्यालोमा उनीहरू त्यस गुफालाई राम्ररी जाँच्न लागे। गुफा अन्दाजै 20 गज लामो र झन्डै झन्डै 15 गज चौडा परेको र अन्दाजी 6-7 फिट अग्लो थियो। त्यसका चारैतिरका भित्ता राता चोसेमोसे ढुङ्गाका थिए। गुफाका बीचबीचमा ठाउँ ठाउँमा खोपा खोपा परेको थियो। यी खोपाहरू पनि त्यस्तै 3-3 फिट अग्ला र झन्डै 2-3 मानिस सुत्न बस्न हुने थिए। अब विक्रमहरू यिनै खोपाको जाँच गर्न थाले। यीमध्ये एउटा सबैभन्दा अग्लो खोपामा पसेर त्यसको कुनाकाप्चा निहालेर हेर्न थाले। यो एउटा कोठा नै थियो।
यहाँ अरू विशेष कुरा त केही थिएन, तर त्यसका भुइँमा धेरै राता हरिया ससाना ट्याफी गिर्खाहरू छरिएका थिए। यी रगत झैँ लाल टर्चको उज्यालोमा अनौठोसँग चम्कन्थे। विवेक, यो त ज्वारातको ठूलो थुप्रो छ। एक मुठी राता गिर्खाहरू मुठीमा लिएर विक्रमले भन्यो, हाम्रो मुलुकमा लान सके त खुब धन पाइएला। यो एउटै गिर्खाको कति हजार पर्छ अघि? म अलिकति राखौँ है। पख विक्रम, विवेकले उसलाई रोक्दै भन्यो, तँलाई चन्द्रमाका बुढाले के भनेका थिए? यहाँको कुनै पनि कुरामा लालचा नगर्नु भनेको होइन, तर साथीहरूलाई देखाउन एक दुईवटा मात्र। विक्रमले जिद्दी गर्न खोज्यो, तर विवेकले उसलाई त्यसो गर्न दिएन। हार मानेर विक्रमले सबै गिर्खा त्यसै छोडिदियो अनि त्यहाँका सबै गुफाको राम्ररी छानबिन गरेर त्यहाँ आफ्नो डेरा बनाउन हुने ठहराएर दुवै बाहिर निस्के। अब उनीहरूलाई पहिले आफू उत्रेको ठाउँमा गएर जहाज र अरू आफ्ना सामान लिएर आउनु थियो, तर त्यो ठाउँ कहाँनिर र कतातिर पर्छ उनीहरूलाई पूर्व पश्चिमको ज्ञान त थिएन। फगत त्यस ठाउँबाट आफू दाहिने हाततिर लागेका थिए। अब देब्रेतिर लाग्नुपर्छ भन्ने मात्र उनीहरूलाई सम्झना थियो। त्यसैले उनीहरू देब्रेतिरको अन्दाजले आफ्नो जहाजको खोजीमा हिँडे। यहाँको धरती निकै कडा धातुले बनेको थियो। ठाउँ ठाउँमा गुफा देखे जस्तै राता गिर्खाहरू छरिएका थिए र ठाउँ ठाउँमा उपवन, डाँडा, थुम्का निकै रमाइलो दृश्य देखिन्थ्यो। यिनै सबै कुरा हेर्दै विक्रम र विवेक आफ्नो अन्दाजी लक्ष्यतिर बढ्दै गए। तर धरतीको समयअनुसार अन्दाजी 4-5 घण्टा हिँडिसकेर पनि उनीहरूले आफ्नो जहाजको नाउँ निशान देखेनन्। उनीहरूको शरीर फतक्क गलेको अनुभव भयो। भोक पनि लागेर आयो। विक्रम, हामीले बाटो भुलेछौँ क्यार, विवेकले भन्यो। अनि गुफा खोज्न जाँदा यति बेर हिँड्नु परेको थिएन। अहिले त हिँड्दा हिँड्दा सबै आङ दुखिसक्यो। मलाई पनि असाध्यै भोक लागेर आयो, विक्रमले रुन्चे स्वरमा भन्यो। अघिको केरा जस्तो फल टिपेर ल्याउनु पर्ने रहेछ, कस्तो शुद्धि। सबभन्दा ठूलो कुरा त हामीले स्कुलको कम्पास आफूसँग ल्याउनु पर्ने, त्यो नल्याएर ठूलो भूल गर्यौं, विवेकले भन्यो। अब यहाँ कम्पास छैन, सूर्य पनि देखिँदैनन्। अब कुन दिशा कता भन्ने कुरा छुट्याउनै सकिन्न। तर यहाँ हाम्रो धरतीमा जस्तै कम्पासको चुम्बकले काम गर्ला र? विक्रमले शङ्का झिक्यो। फेरि कामै गरे पनि उत्तर दक्षिण नै देखाउँछ भन्ने के निश्चय भएर। तैपनि विवेक यहाँनिर अकमकियो। साँच्चै हो नि, कम्पासले यहाँ पनि पृथ्वीमा जस्तै काम दिन्छ भन्ने के ग्यारेन्टी छ र? जे होस्, बरु आफ्नै तर्क र विचारले काम गर्नुपर्छ। उनीहरू फेरि हिँडे। कति हिँडे त्यो पनि पत्तो भएन। उनीहरूको हातको घडीले पनि काम नदिने भइसकेको थियो, किनभने त्यस ठाउँको उज्यालोको मात्रामा कुनै कम बेसी भएको थाहा भएन। गुलाफी रंगको उज्यालो चारैतिर फैलिएको थियो र त्यो दिन हो कि रात हो छुट्याउन सम्भव थिएन। जे होस्, दुवै केटा हिम्मती थिए। दुवै हिम्मत नहारी अगाडि बढ्दै गए, तर जहाजको कुनै पत्तो फाँट थिएन। अब के गर्ने विवेक? विक्रमले आखिर हताश भएर एउटा चप्लेटी परेको ढुङ्गामा बस्दै भन्यो। के गर्ने? विवेकले पनि केही निराशाको स्वरमा भन्यो। अनि अकस्मात उसको मनमा एउटा जुक्ति फुर्यो। ए विक्रम, साँच्चै हामीले आफ्नो जहाज समथरमा छोडेका थियौँ अघि? ऊ त्यो अगाडिको डाँडोमा चढेर हेरौँ न, त्यहाँबाट त चारैतिर देखिन्छ नि, जहाज देखिन्छ कि नभए पनि त्यसको पल्लापट्टि के रहेछ त्यो त थाहा हुन्छ। केही 50 गज जति पर एउटा अग्लो ढिस्को हो। त्यो ढिस्को यहाँ देखिएका ढिस्काहरूमा सबैभन्दा अग्लो थियो। त्यो अन्दाजी 150-200 फिट अग्लो र झण्डै 1000 गजमा फैलिएको थियो। केटाहरू त्यस ढिस्कातिर बढे र त्यसमा उक्लन थाले। यो ढिस्को अथवा डाँडो भनौं एकदम ठाडो झारपातको नाउँ निशान नभएको, नाङ्गो र कहिले हिँडेको चिन्हसम्म नभएको थियो। पहिले त उनीहरूलाई यस्तो समाउने टेक्ने ठाउँ नै नभएको ठाडो डाँडो कसरी उक्लने भन्ने लाग्यो। तर उक्लन थालेपछि के थाहा भयो भने त्यस ठाउँका डाँडाकाँडा चढ्न कुनै पनि गाह्रो रहेनछ। दम पनि नफुल्ने, चिप्लन पनि नचिप्लिने, साधारण किसिमले मैदानमा हिँडे जस्तै हिँडेर उनीहरू टिलाको टाकुरामा पुगे। टाकुरामा एउटा समथर परेको जग्गा भेटियो। विक्रम र विवेक त्यहीँ उभिएर चारैतिर हेर्न थाले। ओ कति रमाइलो! डाँडाको चारैतिर फेदीमा आँखाले भेटेसम्म रातो धरती फैलिएको, ठाउँ ठाउँमा रातै धातु, ढुङ्गा, चट्टानका अग्ला होचा, थुम्का, टिला ढिस्काहरू फैलिएका अनि कतै कतै भ्याली जस्तो परेका। तर त्यस सम्पूर्ण भ्यालीमा खेतीपाती र बाली बिरुवाको कुनै चिन्ह थिएन। हो, अघि भेटे जस्तो ससाना झाडी र रुखका उपवन भने ठाउँ ठाउँमा फैलिएका थिए। एक्कासी विवेकका आँखा आफ्ना अगाडि करिब 1000-1200 गज जति तल एउटा अति रमाइलो फाँटमा परे। त्यस फाँटमा ठाउँ ठाउँमा कुला परेका थिए र ठाउँ ठाउँमा झुपुक्क बगैँचा जस्ता उपवनहरू देखिन्थे। त्यसको माझामाझीबाट एउटा नागबेली परेको सुन चम्की जस्तै चम्किलो फराकिलो खोलो फाँटको दाहिनेको थुम्काको फेदीबाट निस्केर फाँटको अर्को थुमको पछाडि गएर हराएको थियो। विक्रम, त्यो नागबेली परेर बगेको के हो?
मलाई त खोलो जस्तो लाग्छ, विवेकले भन्यो। हो, खोलै जस्तो छ, विक्रमले भन्यो। तर खोलो भए त सेतो हुनुपर्ने, त्यो त नम्बरी सुन जस्तो पहेँलो देखिन्छ। यस ठाउँको सबै कुरा विचित्र छ। यो अवश्य खोलै होला। यहाँ टाढाबाट हेर्दा मात्र त्यस्तो देखिएको। हो, त्यो पक्का खोलै हो। हेर, त्यसको माझमा के त्यो डुङ्गा जस्तो? हो, डुङ्गा नै हो। त्यसमा कहीँ मान्छे पनि छन्। ऊ हेर, अरू दुईटा डुङ्गा पनि अर्कोतिरबाट आए। असाँच्चै तीनवटा डुङ्गा। तर यी हाम्रो धरतीका भन्दा बेग्लै देखिन्छन्। विवेक, हिँड, तल गएर हेरौँ, अनि अनौठो कुरा देखिन्छ कि, विक्रमले उताउलो भएर भन्यो। तर पख, पहिले हाम्रो जहाज नै खोजौँ। केही गरी यहाँबाट भाग्नु पर्यो भने के गर्ने? विवेकले विक्रमलाई रोक्यो। त्यसपछि जहाजको खोजीमा चारैतिर आँखा घुमाए। बिस्तार बिस्तार आफ्ना चारैतिरका वस्तुहरू ठम्म्याउन थाले। त्यो उनीहरूले पत्ता लागेको गुफा, त्यसको दाहिनेतिर त्यो अर्को ढिस्को। त्यसैको पछाडि गएर ती अघिका डरलाग्दा मानिसहरू बेपत्ता भएका थिए। अनि नजिकै फलेको बगैँचा। तर उनीहरूको जहाजको भने पत्तो फाँट थिएन। उनीहरू निराशाले दुखी भए। तर अकस्मात विक्रमका आँखा देब्रे हाततिर घुम्न पुगे। यहाँ तल दुईटा थुम्काका बीचमा समथर परेको ठाउँमा एउटा कालो कालो वस्तु देखियो। ए विवेक, हेर हेर, त्यो कालो वस्तु के हो? त्यो हामी जहाजबाट ओर्लन साथ भेटेको हुमरी खाल्टो जस्तो छ। हो, पक्का पनि त्यही हो। विवेकले पनि आफ्ना आँखा तिखारेर हेर्दै भन्यो, हाम्रो जहाज पनि त्यतै नजिकै कतै हुनुपर्छ, यदि यहाँका मानिसले त्यसलाई यताउता नलगेका भए। ऊ हेर त, मैले देखेँ, विक्रम खुसीले चिच्यायो। त्यो खाल्टोको किनारैमा त्यो सेतो वस्तु, त्यो हाम्रै जहाज त हो। तर हेर, त्यसका वरिपरि ती के चल्मलाएका? ती मानिस त होइनन् पक्कै। ए, कुनै कुनै त त्यसमा चढ्न पनि खोज्दैछन्। ती कुनै जनावर जस्ता छन्। विवेकका कुरा नटुङ्गिँदै विक्रम हाम फालेर आफ्नो जहाज भएतिर दगुर्न थाल्यो। उसको सँगै विवेक पनि खुरमुरिँदै डाँडो झर्न थाल्यो। एकैछिनपछि उनीहरू आफ्नो जहाजभन्दा करिब 20-25 गज पर उभिएर त्यहाँको तमासा हेर्न थाले। साँच्चै त्यहाँ तमासा नै थियो। 20-25वटा विचित्र खालका जनावरले जहाजलाई घेरेका थिए। यी जनावरका 6वटा खुट्टा र छेपारोको जस्तो थुतुनो थियो, तर पुच्छर भने ठिक खरायोको जस्ता थिए। पछाडिका 4 खुट्टामा पनि घुँडा घुँडासम्म खैरा झ्याप झ्याप्ती रौँ थिए। आँखा साह्रै साना थिए। यी प्राणीका रंग पूरा गुलाफी थियो। अग्लाइ मुस्किलले 1 फुट र त्यही अनुसार ढाल थियो। यी जनावरहरूमा कुनै कुनै जहाजमा चढ्ने असफल कोसिस गरिरहेका थिए र उनीहरूलाई विक्रम र विवेकको कुनै आवाज थिएन। यी आफू आफूमा हल्ला गरिरहेका थिए र त्यो हल्ला माउरीको भुनभुन जस्तै लाग्थ्यो। अकस्मात विक्रमलाई छिउ आयो। त्यसको आवाज त्यहाँको वायुमण्डलमा भयानक मेघ गर्जे जस्तै सुन्यो। यस आवाजले ती प्राणीहरूका बीचमा एउटा प्रलय मचाइदियो। ती प्राणीहरू सातो गएका लडाईँका सिपाही झैँ जता पायो उता छाडतोस ठोक्न थाले। तीमध्ये कति त हटबटमा भुमरी खाल्टोमा पनि खसे। यो दृश्यले विक्रम र विवेकलाई बडो मजाको अनुभव दियो। यसबाहेक अरू पनि केही अनौठा कुराहरू देखिन्छन् कि भनेर उनीहरूले चारैतिर खोजी गरे, तर त्यस्तो खतराको कुनै भास भएन। अब डराउनु पर्ने कुरै छैन, विवेकले भन्यो। अनि दुवैले जहाजको राम्ररी जाँच गरे। जहाजलाई कतै केही नोक्सानी भएको थिएन। अनि उनीहरू जहाज उठाएर हिँडे। यो जहाज ज्यादै हलुका भएकोले उठाउन मुस्किल थिएन। यसपल्ट अघि आफूले पत्ता लगाएको गुफा पहिलाउन उनीहरूलाई कुनै गाह्रै परेन। केही बेरमै उनीहरू जहाजसहित गुफामा पुगे। गुफाभित्र पसेर केही वर्गाकार ठूलो कोठामा आफ्नो झिटी झाम्टा तहलाएर डेरा बनाए। 2. लामो समयको यात्रा, नयाँ धरतीको उत्तेजनात्मक अनुभव। दुवै किशोर केटाहरू थकाइले चूर भएका थिए। आफूले धरतीबाट ल्याएको केही खानेकुरा र पानी खाएपछि उनीहरूलाई अकस्मात निन्द्राले छोपे झैँ अनुभव भयो। उनीहरू त्यही गुफाको एउटा कुनामा आफ्नो स्लिपिङ ब्यागभित्र गुडुल्किए। आखिर उनीहरू कति बेर सुते समयको कुनै लेखो थिएन। आखिर आँखा खुल्दा गुफाभित्र गुलाफी उज्यालो फैलिएको थियो। उनीहरू अब पूर्ण सचेत भएर उठे। भोक लागिरहेको थियो। केही खानपिन गरेर उनीहरू ताजा भए अनि अब के गर्ने भन्ने कुराको सल्लाह गर्न बसे। विवेक, अब यहाँको धरतीमा के कस्ता प्राणी रहेछन् खोजी गर्नुपर्छ, विक्रमले प्रस्ताव राख्यो। हो, यहाँका प्राणी त हामीले देख्यौं, तर यति मात्र त यहाँको जिन्दगी होइन। अरू खालका जीव पनि होलान्। ती कसरी कहाँ बस्छन्, के खान्छन्, सबै कुरा पत्तो लाउन पर्छ। हो, अनि ती चन्द्रमाका बुढाले भनेको काम पनि त गर्नुपर्छ नि, विक्रमले भन्यो। अनि दुवै मिलेर त्यस गुफाको बाहिर निस्किए। बाहिर अनौठा किसिमको गाढा गुलाफी उज्यालोमा वरिपरिका सबै वस्तु गुलाफी देखिन्थे। आकाशमा बादल पनि गुलाफी कपासका भुवा झैं उडिरहेका, वरपरका रुखपात पनि गुलाफी रंगमा भिजेका। अघि अघि विक्रम र पछि पछि विवेक एक दिशातिर बढे। त्यही दिशामा एउटा ढिस्कुराको पछाडि गएर अघिका मानिसहरू अल्पेका थिए। दुवै केटाहरू बडो होसियारीसँग पाइला टेक्दै ढिस्को पछाडि पुगे। त्यहाँ पनि गुलाफी धरती, राता ढुङ्गाका चट्टानहरू र रातै असंख्य गिर्खाहरू फैलिएका थिए।
झ्वास झ्वास्ते हेर्दा त त्यहाँ कुनै नौलो कुरा देखिएन, तर एकछिनपछि अकस्मात विक्रमका आँखा एउटा करिब 25 फुट अग्लो ढिस्को जस्तोमा पर्न गए। ढिस्को पनि गुलाफी ढुङ्गाले बनेको थियो, तर यो प्राकृतिक नभएर कुनै मानिसको हातले बनाएको स्तूप जस्तो लाग्दथ्यो। विवेक, ऊ हेर, त्यो के हो? दुवै केटा त्यो स्तूपतिर बढे। नजिक गएर हेर्दा यो एउटा स्तूपकै आकारमा बनाइएको ढिस्को रहेछ। यो अनौठो कालीगढले बनाएको थियो। न यसमाथि चढ्ने गोरेटो अथवा सिँढी कतै थियो, न त कतै पस्ने ढोका नै। यो चारैतिरबाट अगम्य बिनासित्तिको ढोका जस्तै लाग्दथ्यो। यो खालि त्यसै बनाएको होलान्, विक्रमले भन्यो। कुनै कामको भए त यसमा कुनै ढोका अवश्य हुनुपर्ने कि त। पख, विवेकले भन्यो, कुनै पनि कुरा मानिसले बेकारमा बनाउँदैन। यो अवश्य केही उपयोगकै लागि हुनुपर्छ। विवेक त्यस स्तूप वरिपरि बडो निहालेर केही खोज्न लाग्यो। अकस्मात उसको मुखबाट एउटा खुसीको उद्गार निस्कियो। हेर विक्रम, ऊ त्यो के हो? उसले त्यो स्तूपकार ढिस्को एक ठाउँमा एउटा सेतो करिब 4 इन्ची वर्गाकारको चिल्लो ढुङ्गो जोडिएको देख्यो। यो अनौठो कुरा थियो, किनभने त्यहाँ वरिपरि कतै रातो बाहेक अरू रंगको वस्तु थिएन। हो, अवश्य यो अनौठो कुरा भेटियो। यो ढिस्को रहस्य अवश्य यसैमा हुनुपर्छ। यति भनेर उसले त्यस वर्गाकार सेतो ढुङ्गालाई आफ्नो बुढी औँलाले थिच्यो। अकस्मात त्यो स्तूप हल्लियो र त्यसको एक छेउमा 7 फिट जति अग्लो र 3 फिट जति चौडो एउटा पाता भुइँमा धसियो र त्यस ठाउँमा एउटा ढोका प्रष्ट देखियो। ढोका! विक्रम खुसी र उत्तेजनाले झन्डै झन्डै उफ्रेर त्यस खुला ढोकाभित्र पस्न तयार भयो। तर विवेकले उसको पाखुरा समातेर रोक्दै भन्यो, पख विक्रम, नचिनेको नौलो ठाउँमा बुझ नसोच हाम फाल्नुहुन्न। यति भनेर उसले ढोका नजिकै गएर भित्रको चियो गर्यो, तर त्यहाँ कुनै किसिमको स्वर थिएन। बाहिरको उज्यालो केही परसम्म फैलिएको थियो अनि सबै अन्धकार। पहिले हामी टर्च लाइट र केही सामान लिएर आउँ, अनि मात्र भित्रको जाँच गरौँला, विवेकले भन्यो र विक्रम त्यताबाट फर्केर आफ्नो गुफामा आयो। त्यहाँबाट उसले केही ज्यावल र अरू केही जरुरी सामान लियो र विवेक भए ठाउँमा आयो अनि दुवै केटाहरू त्यस थुम्काको नयाँ खुलेको ढोकाभित्र पसे। आश्चर्य, उनीहरूले ढोकाभित्र पाइला हाल्न साथ त्यस ढोकाको हटेको भाग फेरि आफ्नै ठाउँमा आएर जम्यो। भित्र फेरि पुरै अन्धकार भयो। यस अकस्मातको घटनाले दुवै एकपल्ट डर र आश्चर्यले किङकर्तव्य भए अनि आफूसँगको टर्च बालेर गुफाको खोजी गर्न थाले। यो कोठा करिब 10 फुट लामो र 10 फुट चौडा थियो। यसका भुइँमा पनि त्यस्तै रगत रंगका असंख्य गिर्खाहरू छरिएका थिए, तर कोठाको चारैतिर भित्ता भने अड्गे र खड्गे थियो। विक्रम, यो त पुरै बन्द कोठा जस्तो छ। यसबाट निस्कने ढोका कतैबाट देखिँदैन। हामी त थुनामा पर्यौं जस्तो छ, विवेकले भन्यो। पख, भित्र पस्ने बाटो भएपछि बाहिर निस्किने बाटो अवश्यै हुन्छ। यति भनेर विवेक चारैतिरको भित्तामा छामछाम छुमछुम गर्दै हिँड्न थाल्यो। तर निकै बेरको मेहनतपछि पनि उसले एउटा 2 हात चौडा र 3 हात लामो खाल्टो बाहेक केही भेट्न सकेन अनि दुवै केटा निराश भएर पुरपुरोमा हात लाएर बसे। अब के गर्ने विवेक? विक्रमले बडो दया लाग्दो पाराले सोध्यो। हामी त सुरुमै मुसु थुने झैँ थुन्यौं। के गर्ने? विवेकले केही ठट्टाको पारामा भन्यो। जबसम्म उपाय पत्ता लाग्दैन तबसम्म पुरपुरोमा हात लाएर बस्ने। अनि पछि उनीहरू त्यसै अनेक कुरा गर्न थाले। खास गरी त्यतिखेर उनीहरूलाई आफ्नो घरको सम्झना भइरहेको थियो। घरका आमा बा र दिदीभाइको, स्कुलको अनि स्कुलका साथीहरूको, खास गरी मायाको सम्झना धेरै आइरहेको थियो। माया यतिखेर के गर्दै होली? उसलाई विक्रम र विवेक यसरी बिरानो धरतीमा आएर भौतारिरहेका छन् भन्ने के पत्तो होला? सके मायाले उनीहरूलाई बिर्सिनै पो सके कि? सम्झेर पनि चिठीपत्र हालखबर पठाउन सकिने होइन। कति टाढा, कतिको दिन बाटो, कुन दिशामा, यो सबै उसलाई के पत्तो? तर मायाले त तैपनि कसरी बिर्सेली रह विवेक? खोइ बिर्सी होली कि सम्झेकै छ होली। तर अब पुरपुरोमा हात लाएर बसेर मात्र के हुन्छ, सक्दो कोसिस त गर्नै पर्छ। यो विचार गरेर विक्रम हातमा टर्च लिएर अघि फेला पारेको एउटा खाल्टोतिर गयो। टर्च बालेर खाल्टोभित्र छिरा र निहुरेर त्यसमा हेर्न थाल्यो। टर्चको उज्यालो केही तलसम्म पुग्दथ्यो, तर त्यो उज्यालोमा अड्के र खड्के भित्ता भएको इनार जस्तो खाल्डो बाहेक केही देखिँदैन थियो। त्यो पनि कति गहिरो हो पत्तो फाँट लाग्दैन थियो। धेरै तलबाट एउटा अनौठो खालको एक किसिमको पानी कराए झैँ आवाज आइरहेको थियो। के रहेछ विक्रम? विवेकले सोध्यो। एउटा इनार जस्तो खाल्डो छ, कति गहिरो छ केही पत्तै लाग्दैन। केही सुनिन्छ? खोइ, खोलो सुसाएको हो कि जस्तो सुनिन्छ, त्यति हो। अब विवेक पनि विक्रमकै हाराहारी आएर तलतिर हेर्न निहुरियो। उसका आँखाले पनि अँध्यारो बाहेक केही ठम्याउन सकेनन्। कानले पनि त्यति अनौठो आवाज मात्र पक्रन सके। अब त्यसो होइन विक्रम, विवेकले केही अठोट गरेर भन्यो। तैँले सामानहरूमा डोरी ल्याएको छस् होला, होइन? डोरी? विक्रमले अचम्म मानेर भन्यो। डोरीले के गर्ने? छन त डोरी छ।
यसो केही काम परिहाल्ला भनेर ल्याएको। तर भन्न मलाई पनि, डोरीले के गर्ने यहाँ? तर म यस ठाउँको रहस्य खोज्न आएका होइनौ, विवेकले भन्यो। अब केही गर्दै नगरी कुच्चिएर बस्ने? मलाई लाग्छ यो खाल्टोमा अवश्य पनि केही रहस्य छ। सके यसबाट कतै निस्कने बाटै यही होला। त्यसैले म कम्मरमा डोरीले बाँधेर त्यस खाल्टोमा उत्रन्छु, त डोरीको अर्को छेउ समातेर बस, अनि मैले इसारा गरेपछि त पनि आउनु। यो अनकन्टार खाल्डोबाट हाम फाल्ने? विवेक, त बौलाउन त बौलाइनस्, विक्रमले अलि जङ्गिए झैँ भन्यो। होइन, विवेकले भन्यो, त्यसैले त कम्मरमा डोरी बाँध्नु परेको। भित्र कोही रहेनछ भने म इसारा गरौँला, अनि तैँले मलाई बाहिर तान्नु। त्यसो भए तैँले भन्दा मैले पहिले जानु बेस, विक्रमले केही सोचेर भन्यो। त भन्दा यस्तो जोखिम काम गर्न म जान्दछु। विवेकले विक्रमको प्रस्ताव खुसी साथ मान्यो। विक्रमसँगको डोरीको एक छेउले उसको कम्मरमा बलियोसँग बाँधिदियो र अर्को एक छेउ आफूले बलियोसँग समात्यो अनि विक्रमलाई इनारमा बाल्टिन खसाले जस्तै गरी बिस्तारो खाल्टोमा उतार्न लाग्यो। खाल्टो निष्पट्ट अन्धकार थियो। विक्रम डोरीको सहाराले अन्धकारमा हात गोडाले छामछुम छामछुम गर्दै बिस्तारो बिस्तारो तल तल झर्न थाल्यो। तर अँध्यारोमा खाल्टो कति गहिरो छ भन्ने पत्तो फाट थिएन। तर पानी सुसाए झैँ आवाज भने अब बिस्तारो बिस्तारो प्रष्ट हुँदै गयो। विक्रमले केही अत्तालिएर तल हेर्यो। 50औं गज तल एउटा गुलाफी उज्यालो आवाज देखियो अनि कुनै डरलाग्दो खोलो कराए झैँ छ्वाङ छ्वाङ आवाज। विक्रम एकदम डरायो, किनभने अब डोरीको तन्काई पूरा कसिएको थियो। डोरीको लमाई सकिएछ। एउटा टुप्पो विवेकको हातमा छ। कदाचित विवेकको हात गलेर डोरी छोडिदियो भने अथवा डोरी केही गरी खुस्कियो भने। विक्रम डरले खङ्ग्रङ्ग भयो। उसको अनुहार कालो निलो भयो। अब ऊ तल झर्न छोडिसकेको थियो र हावामा तन्द्रङ्ग झुल्लिरहेको थियो। उसले केही फेला पारेको थिएन। विवेकलाई डोरी तान्न इसारा गरौं, तर विक्रमलाई अझै केही भेटाइहाल्छ कि भनेर खोज्ने इच्छा भयो। उसले आफ्नो शरीरलाई एकपल्ट हावामा पिङमा झुले झैँ झुलायो। अकस्मात उसको घोडाले केही ठोस वस्तु छोए झैँ उसलाई लाग्यो, तर त्यो कस्तो वस्तु हो भन्ने कुरा सोच्न नभ्याउँदै उसको घोडा त्यसबाट फेरि छुटे। ऊ फेरि अन्धकार इनारको शून्य हावामा झुल्न थाल्यो। उसको 50औं गज तल भयानक आवाज गरेर केही भयंकर चिज मुख बाएर बसेको छ। विवेकको डोरी खुस्क्यो भने उसको हाड खोरको पनि पत्तो लाग्दैन। यो कल्पनाले फेरि विक्रमका रौँ ठाडा भए। तर त्यो उसको गोडाले छोएको वस्तु, त्यो अवश्य पनि कुनै आधार हुनुपर्छ र त्यो आधार अवश्य एकजना मानिस उभिन सक्ने ठाउँ भएको हुनुपर्छ। उसलाई यति अन्दाज भइसकेको थियो। यो विचारले विक्रममा एकपल्ट फेरि साहस भरिदियो। उसले आफूलाई एकपल्ट फेरि डोरीमा मचायो, तर ऊ केवल हावामा मात्र झुलेर रह्यो। उसले केही भेटेन। अब डोरी बिस्तारै बिस्तारै खस्कन थाले झैँ उसलाई लाग्यो कि विवेकको हात गलेर डोरी फुस्कन त लागेन। विक्रमले तलतिर हेर्यो। अँध्यारो भयानक मुख बाएर छ्वाङ छ्वाङ कराउँदै थियो। विवेकको हातबाट डोरी खुस्क्यो भने के होला? विक्रमको मुटु डर र आतंकले नराम्रोसँग काम्यो। विक्रम! यसै बेला माथि धेरै टाढाबाट विवेकको स्वर सुन्यो। मेरो त हात गल्न थाल्यो, डोरी फुस्कला जस्तो भयो। तैँले केही भेटिस? विवेकको स्वरले विक्रमको बाँकी बक्यौता सातो पनि उड्यो। उसले मुखले केही बोल्न सकेन। डर र उत्तेजनाको अत्यासमा उसले एकपल्ट आफूलाई बल गरेर मचायो। यसपल्ट सौभाग्यले उसका घोडाले अघिकै ठोस आधार भेटे। विक्रमको खुसीको ठेगान रहेन। यो नभन्दै एउटा समथर परेको ठाउँ थियो। एकैछिन बल गर विवेक, मैले केही भेटे, विक्रमले चिच्याएर भन्यो। तर यतिन्जेल उसका घोडा त्यो समथर आधारबाट फेरि उखेलिसकेका थिए। ऊ फेरि शून्यमा झुल्दै थियो। तर जे भए पनि यसपल्ट अब ऊ ढुक्क भएको थियो। उसको खुट्टो टेक्ने ठाउँ पहिलाइसकेको थियो। एकैछिन विवेक, हिम्मत नहार, विक्रम फेरि चिच्यायो र आफूलाई एकपल्ट फेरि हावामा हुत्यायो जोडले। यसपल्ट उसको घोडाले राम्रैसँग समथर थलोमा टेक्न पुगे, तर डोरीको झट्काले झण्डै उसका गोडा फेरि फुत्कनै आँटेका थिए। तर उसले बडो धैर्य र अक्कलले तिनलाई अड्याए। अब ऊ साँच्चै एउटा समथर चट्टानको टुक्रामा उभिएको थियो। अँध्यारो भएर पनि हातले छामछुम छामछुम गर्दा त्यो आफू उभिएको समथर अँध्यारो खाल्टोको एकातिरको भित्तामा बार्दली जस्तो निस्केको चट्टान रहेछ भन्ने उसले पत्ता लायो। यो बार्दली करिब 6 फुट लामो र 8 फुट चौडा थियो। आफूलाई यसरी मनके आधारमा उभिएको पाएर विक्रमले बल्ल ज्यान बचेको सन्तोषले लामो सास फेर्यो अनि आश्वस्त भएर विवेकसँग कुरा गर्न माथितिर हेर्यो। उसको डोरी अन्दाजी 30-40 फिट लामो भएकोले यिनीहरूको मुख यतिभन्दा लामो छैन भन्ने उसले अन्दाज गर्यो। उसले मास्तिर हेर्यो। साँच्चै 30-40 फिट माथि एउटा पिलपिल जुनकेरी बले जस्तै उसले देख्यो। यो सायद विवेकको हातको टर्च लाइट हो। विवेक, त मैले बोलेको सुन्छस्? विक्रमले चिच्याएर भन्यो। हुन त उसले विवेकले अघि बोलाएको आफूले सुनेकै थियो, तैपनि सुन्छु सुन्छु, विवेकको टाढाको स्वर सुन्यो। त कहाँ छस्? केही भेटायो कि भेटिएन? त के गर्दैछस्?
अहिले त डोरीमा बोझ छैन नि, किन? मैले यहाँ 5-7 जना उभिने ठाउँ भेट्टाइसके, विक्रमले भन्यो। अब म डोरी फुकाउँछु, त डोरीको छेउ कुनै बलियो ढुङ्गामा बाँधेर अर्को छेउ कम्मरमा बाँधेर सुरेली खेल्दै आइज। म यहाँ तँलाई समात्न तयार भएर बस्छु। यति भनेर विक्रमले आफ्नो कम्मरमा बाँधेको डोरीको छेउ फुकाइदियो र विवेकलाई डोरी तान्ने इसारा गर्यो। विवेकले डोरी तान्यो। विक्रमले उसको प्रतीक्षामा सास पनि नफेरी बस्यो। यसबीच उसका मनमा नाना थरीका शंका उपशंकाहरू आउन थाले। खास गरी मायाको बारेमा उसको मनमा धेरै कुरा आयो। करिब 5 मिनट अँध्यारोमा आँखा तान्दा उसका आँखा अँध्यारा पनि केही चनाखा भए। त्यसैले उसले इनारको मुखतिरबाट हावा झण्डै सुरेली खेल्दै आउन लागेको वस्तु देखेर विवेक हो भन्ने ठमाइहाल्यो। विवेक? हो विक्रम, म हुँ। माथिबाट आवाज आयो अनि एकैछिनपछि त्यो वस्तु विक्रमको समानान्तरमा आएर हावामा झुन्न थाल्यो। विक्रम, म त आफूभन्दा तल तल एउटा उज्यालोको मधुरो चक्का बाहेक केही देख्दिन, त कहाँ छस्? विवेकको आत्तिएको स्वर आयो। म यहाँ तेरै नजिक छु, विक्रमले भन्यो। तेरो दाहिने हाततिर मच्चाइस् भने म तँलाई समाउन सक्छु। हो, अलिकति बल गर। विक्रमले भने जस्तै विवेक केही झट्का दिएर दाहिनेतिर मचियो। उसको शरीर विक्रमको पहुँचमा त आयो, तर मचाइको झट्काले गर्दा त्यो उसको हातबाट फुस्कियो। विवेकको घाँटीबाट एउटा डराएको चित्कार निस्क्यो। त्यति मात्र होइन, विक्रम पनि झन्डै झन्डै उसकै शरीरको झट्कासँगै उभिएको ठाउँबाट उखिलिएर हुत्तिएको। तर उसले आफूलाई खुब दर्बिलो पारेर अड्यायो। नडरा विवेक, विक्रमले विवेकलाई हौसाउँदै भन्यो। मलाई समात्न अलि ढिलो भयो। अब एकपल्ट अलि जोडसँग मच्ची, यसपल्ट त गङटाले च्यापे जस्तै च्याप्छु। यसपटक पनि विक्रमले भने चाहिँ विवेक जोडसँग मचियो। यसपल्ट भने उसको शरीर पूरा विक्रमको पकडमा आयो। विक्रमले बडो अक्कलसँग आफूलाई उखेलिन नदिई उसलाई त्यहाँ रोक्यो। अब विवेकको गोडा पूरा समथर थलामा अडिएका थिए। उसको छातीबाट 50 धार्नीको बोझ हटेझैँ भयो। ओफ, म त खसे, अब खत्तम भयो भन्ठानेको, विवेकले एकदम लामो सास फेरेर भन्यो। अब दुवै साथी बार्दली आकारको फराकिलो ठाउँमा राम्ररी उभिएका थिए। अँध्यारो इनारमा खसेर अज्ञात कालको मुखमा पर्ने कुनै डर थिएन। तर विवेक, हामी एउटा थुनाबाट त उम्क्यौं, तर अर्कै धरापमा पर्न आयौं। यहाँबाट उम्कने बाटो के छ र? विक्रमले हाँस्दै भन्यो। त्यसका लागि अब विचार गर्नुपर्छ, खोजी गर्नुपर्छ, विवेकले भन्यो। तल उज्यालो देखिस्? यदि यहाँबाट उम्कने बाटो नभएको भए त्यो उज्यालो देखिने थिएन। मेरो मतलब त्यही उज्यालोलाई हेरेर इनारमा हाम फाल्ने हो कि त्यो छ्वाङ छ्वाङ गर्ने डरलाग्दो स्वरको मुखमा? विक्रमले केही ठट्टा र केही टेढो स्वरमा भन्यो। त्यहाँ पानी नै होला, मर्न त पक्कै मरिने छैन। कसो? मेरो भनाइ त्यो होइन, विवेकले भन्यो। अरू पनि अनेक जुक्ति भेटिन सकिन्छ, तर खोज्नुपर्छ। भइगयो, जान दे, थकाइ लागेको छ, एकछिन त थकाइ मारौं। दर्शक तथा श्रोतावृन्द, विक्रम र विवेकको यात्रा आजको लागि यही टुङ्ग्याउँदै भोलिको भिडियोमा उनीहरूको यात्रा अगाडि बढाउनेछु भन्दै आजको कथा बसाइलाई यही बिट मार्ने अनुमति चाहन्छु। लागौं हिजोको भिडियोमा सोधिएको गाउँ खाने कथातर्फ। हिजोको भिडियोमा सोधिएको गाउँ खाने कथा रहेको थियो वारी दिदी पारी बहिनी भेट गरौं भन्दा कहिल्यै नहुने के हो, र यसको सही उत्तर रहेको छ आँखाको परेला। अब लागौं आजको लागि गाउँ खाने कथातर्फ। आजको गाउँ खाने कथा रहेको छ हात छ खुट्टा छैन, जिउ छ आँखा छैन, गर्दन छ टाउको छैन, के हो? प्रश्न एकपटक फेरि, हात छ खुट्टा छैन, जिउ छ आँखा छैन, गर्दन छ टाउको छैन, के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्न नबिर्सनुहोला। लागौं हिजोको भिडियोको कमेन्ट वाचनतर्फ। अविनाश पन्तज्यू लेख्नुहुन्छ, नाइस स्टोरी दाजु, your voice is so nice, waiting for next story. त्यसैगरी लक्की बाबुज्यू लेख्नुहुन्छ, दामी छ। त्यसैगरी छिरिङ डोल्मा लामाज्यू लेख्नुहुन्छ, भेरी नाइस स्टोरी। दिपेन्द्र मगरज्यू लेख्नुहुन्छ, नाइस दाजु। मायाश्रीज्यू लेख्नुहुन्छ, नमस्कार जोजोलपा, शुभ बिहानी आदरणीय जमिन सर, साह्रै नै राम्रो उपन्यास, एकदमै मन पर्यो, हामी सब श्रेष्ठ परिवारजनलाई नै हस् भन्नुहुन्छ। अर्जुन विशीज्यू लेख्नुहुन्छ, नमस्कार सर, शुभ बिहानी, आजको उपन्यास निकै रमाइलो छ अनि मिठो वाचनको लागि धेरै धेरै धन्यवाद सर। अनि आजको उत्तर दुई आँखा होला सर भन्नुहुन्छ, सही उत्तर। त्यसैगरी इट्स युनिकाज्यू लेख्नुहुन्छ, ओहो कति राम्रो कथा, यो कथा सुन्दै बस्दा त मनको पीडाबाट छुटकारा पाएको छु जस्तो लाग्यो हौ, हजुर फेरि पनि सुनाउने आशा राख्दै धेरै धन्यवाद भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी अविनाश पन्तज्यू लेख्नुहुन्छ, चतुरेका अनि बिरबलका कथा ल्याउनुहोला दाजु भन्नुहुन्छ, म प्रयास गर्नेछु। सरोज मगरज्यू लेख्नुहुन्छ, आजको चाहिँ आँखा हो भन्छु है म भन्नुहुन्छ, सही उत्तर। त्यसैगरी कुमार रोकाज्यू लेख्नुहुन्छ, खोलाको दुई किनारा हो कि आजको गाउँ खाने कथाको आन्सर? गुड नाइट एभ्रीवान भन्नुहुन्छ। धन्यवाद। त्यसैगरी अलास नेपालीज्यू लेख्नुहुन्छ, आजको गाउँ खाने कथाको उत्तर परेला होला भन्नुहुन्छ, सही उत्तर। राज हाडाज्यू लेख्नुहुन्छ, आजको गाउँ खाने कथाको उत्तर खोलाको दुई किनार हो जस्तो लाग्यो। धन्यवाद। त्यसैगरी युजर एलसीज्यू लेख्नुहुन्छ, झोलुङ्गे पुल होला भन्नुहुन्छ। त्यसैगरी ग्रिनज्यू लेख्नुहुन्छ, आकाश र अर्थ भन्नुहुन्छ। युजर ओएसज्यू लेख्नुहुन्छ, आजको आन्सर आँखा हो दाई भन्नुहुन्छ, सही उत्तर रहेको छ। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।